दर्शकवृन्द, आज 2022 साल भदौ महिनाको 2 गते बिहिबार। अहिले हामी उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 10, यो बोक्से जिल्ला अस्पतालभन्दा मुनि रहेको यो त्रियुगा नगरपालिकाको नवनिर्मित प्रशासकीय भवनमा छु। र त्रियुगा नगरपालिकाको यो नवनिर्मित भवन 12 करोड बढीमा निर्माण सम्पन्न हुनै लागेको छ। र गत भदौ 24 गते यो जेनजीको आन्दोलनमा यस नयाँ भवनमा पनि केही क्षति भएको छ। र त्रियुगा नगरपालिकाको पुरानो भवनमा क्षति भएसँगै त्रियुगा नगरपालिकाले यो भवन उद्घाटन पहिले नै कार्यालय सार्ने योजना बनाएको छ। र अहिले हामी त्रियुगा नगरपालिकाको नवनिर्मित प्रशासकीय भवनमा छौँ। र त्रियुगा नगरपालिकाको यो नवनिर्मित भवनमा यो घेराबाराको कामहरू अहिले करिब 2 करोडमा, 2 करोड लागतमा घेराबाराको काम हुँदै थियो। तर पनि यो भवन उद्घाटन नगरी नै सर्ने त्रियुगा नगरपालिका योजना बनाएको छ। अहिले त्रियुगा नगरपालिकाको केही शाखाहरू अब न्यायिक शाखा सर्ने, भोलि या पर्सिसम्म सर्ने योजना बनाइरहेको छ। अहिले हामी त्रियुगा नगरपालिकाको नवनिर्मित भवनमा भइरहेका कामहरू र के कति अस्तिको भवन, अस्तिको जेनजी आन्दोलनमा क्षति भयो त्यो पनि हेर्दैछौँ। त्रियुगा नगरपालिकाको नवनिर्मित भवन हो र यहाँ के कति काम हुँदैछ। ल, अब केही दिनमै नगरपालिका विभिन्न शाखाहरू यो प्रशासनिक भवन, नयाँ प्रशासनिक भवनमा सर्ने योजनामा छ र हामीले त्यही अन्तर्गत यहाँ देखाइरहेको छौँ। र त्रियुगा नगरपालिकाको नवनिर्मित यो प्रशासनिक भवन हो र अस्ति जेनजीको आन्दोलनमा यहाँ भएका क्षतिहरू पनि हामी देखाइरहेको छौँ। सिसाहरू तोडफोड भएको रहेछ। त्रियुगा नगरपालिका नवनिर्मित भवन हो र यहाँ भएका क्षतिहरू हामी हेर्न पनि आइरहेको छौँ। र अहिले नगरपालिकाले 2 करोडभन्दा बढी लगानीमा चाहिँ घेराबाराको काम गरिरहेको छ, तर उक्त काम नसकिनी भवन सर्ने भएको छ। सिसाहरू टुटफुट भएको रहेछ। क्षतिग्रस्त भएको छ नगरपालिकाको भवन। हामी यहाँ देख्न सक्छौँ त्रियुगा नगरपालिका नवनिर्मित भवन प्रशासनिक भवनको क्षतिग्रस्त सिसा। एसीहरू फुटाइएको छ।